नेपालका विभिन्न जेलहरूबाट जेनजी आन्दोलनका बेला भागेका 540 जना भारतीय कैदीहरू अहिलेसम्म फरार रहेको नेपाल कारागार व्यवस्था विभागले जनाएको छ। गत सेप्टेम्बर 9 तारिक जेनजी समूहका युवाहरूले काठमाडौँमा गरेको सरकार विरोधी प्रदर्शनका दोस्रो दिन देशभर विभिन्न जेलबाट करिब 13,000 कैदी फरार भएका थिए। प्राप्त तथ्याङ्क अनुसार तीमध्ये करिब 5,000 नेपाली नागरिक अझै पक्राउ परेको छैनन्, जबकि 540 भारतीय र 108 जना अन्य देशका नागरिकहरू पनि फरार अवस्थामै रहेका छन्। गृह मन्त्रालयले देशभर सतर्कता निर्देशन जारी गर्दै फरार कैदीहरूको खोजी तीव्र पारेको छ। साथै सबै फरार कैदीहरूलाई आफ्नो कारागारमा हाजिर हुन सार्वजनिक सूचना समेत जारी गरिएको छ। यसबीच झडपका क्रममा 10 जना कैदीको मृत्यु भएको र 7,735 जना फरार कैदीहरू पुनः कारागारमा फर्काइसकेको अधिकारीहरूले पुष्टि गरेको छन्। गत सेप्टेम्बर 8 र 9 तारिकमा भएको जेनजी आन्दोलनमा 76 जनाको मृत्यु भएको थियो, जसपछि नेपालमा यो घटना इतिहासकै ठूलो जेल फुत्काई घटनाको रूपमा चिनिएको छ।